अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन्, दुलोमा लुक्ने विदेशी शक्तिहरू हैन, सबैजनालाई छठ पर्व तिहार पर्वको शुभकामना छ है भनेर मेयर हर्क साम्पाङले घुमाउरो शैलीमा अब यसरी एउटा स्ट्याटस लेखेका छन्। उक्त स्ट्याटसमा धेरैजनाले कमेन्ट गरेका छन् हैन। ती कमेन्ट मध्ये धरान 10 का वडा अध्यक्षविवेक राईज्यूले पनि कमेन्ट गर्नुभएको छ। राम्रो छ त्यो कमेन्ट हैन। उहाँले कमेन्ट गर्नुभएको छ, धरान अस्तव्यस्त भइरहेको बेला, धरानमा पुरै के अरे आगजनी भइरहेको बेला, तोडफोड भइरहेको बेला, काठमाडौँमा के अरे मन्त्रीको अनि लोभमा बस्नेहरूलाई जानेहरूलाई पनि छठ पर्व हैन, दसैँ तिहार सबैको एकमुष्ट शुभकामना छ भनेर धरान 10 का वडा अध्यक्षले मेयर हर्क साम्पाङलाई पनि शुभकामना दिएका छन्। यो भिडियो बनाउनुको अर्थ यो हो कि कसैलाई पनि तल झार्ने, कसैलाई पनि माथि उठाउने हो त्यो होइन, जे छ त्यही मैले सम्प्रेषण गर्न खोजेको। दर्शकवृन्दहरू एकचोटि यो भिडियो हेरौँ है त। मेयर हर्क साम्पाङले लेखेका स्ट्याटस र धरान 10 का वडा अध्यक्षविवेक राईज्यूले स्ट्याटस मुनि गर्नुभएको कमेन्ट त्यो हेरौँ है त।
मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन् यहाँ, विदेशीको इसारामा सिंहदरबार जलाएर मुसाको दुलोमा लुक्नेहरूलाई आउँदै गरेको तिहार र छठको हार्दिक शुभकामना भनेर यसरी स्ट्याटस मार्फत अब यो मुसाको दुलोमा लुक्नेहरू को को पर्छन् हैन, तपाईँ आफैले यसो केलाउनु होला, यसो विश्लेषण गर्नुहोला, छानबिन गर्नुहोला। यस्ताहरूलाई मुसाको दुलोमा लुक्नेहरूलाई चाहिँ मेयर हर्क साम्पाङले दसैँ र तिहारको शुभकामना दिएका छन्। उक्त स्ट्याटस मुनि आएर धेरैजनाले कमेन्ट गरेका छन् हैन, जसमध्ये धरान 10 का वडा अध्यक्षज्यूले पनि कमेन्ट गर्नुभएको छ। यसरी उहाँले कमेन्ट गर्नुभएको छ, धरानमा सनसनी आगजानी तोडफोड लुटपाट हुँदा प्रधानमन्त्री पद लोभमा मस्त हुनेलाई आउँदै गरेको तिहार र छठको धेरैभन्दा धेरै हार्दिक शुभकामना भनेर हाँसेको इमोजी धरान 10 का विवेक राईले पठाएका छन् मेयर हर्क साम्पाङलाई हैन। मेयर हर्क साम्पाङलाई पनि उनले मन्त्री पद लोभमा मस्त हुनेलाई भनेर चाहिँ यहाँ भनेका छन्। अनि ठ्याक्कै त्यसको मुनि रिप्लाई पनि विवेक राईको कमेन्टको रिप्लाई पनि यहाँ आएको छ, त्यो पनि म पढेर सुनाउँदैछु। भाइ, तिमीले एउटा आफ्नो छुट्टै नाम र पहिचान बनाइसकेको छौ र यसलाई अझै निरन्तरता दिएर राम्रा राम्रा कार्यहरू गर्नु छ। त्यो भएर यसरी भाइले कमेन्ट गरेपछि प्रतिकारमा यस्ता थुप्रै अभद्रता व्यवहारमा भाइलाई जवाफ दिनेहरू निस्कन्छ। तब भाइले कि सहनु पर्यो कि यसरी कमेन्ट लेख्न छोड्नु पर्यो कि त यस्ता व्यक्तिहरूलाई ब्लक हानी दिनु पर्यो। तर यसरी भाइले जवाफ दिँदा यसको बेफाइदा भाइलाई बढी पर्न आउँछ र यसलाई अन्यथा नलिनु, दाईको हल्का सुझाव मात्र हो भाइलाई, जय धरान भनेर कमेन्टको रिप्लाई आएको छ। एकदम सही पाठ, जय धरान भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, विवेक दाई मिठो आयो त हैट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, विवेक राई दाजु भनेर हाँसेको इमोजी छ। अनि अर्को छ, विवेक राई ओभर लाग्यो भनेर कमेन्ट आएको छ। अरू पनि कमेन्टहरू छन् दर्शक मित्रहरू, म तपाईँलाई अरू पनि कमेन्टहरू पढेर सुनाउँदैछु है त। जेनजी आन्दोलन हाइज्याकर बालेनले किन प्रधानमन्त्रीमा सुशीला कार्की र गृहमन्त्रीमा ओम प्रकाश अर्याललाई छान्यो? जनताको लागि केही नगर्ने भएपछि किन पदमा बस्नु पर्यो? कि काम गर कि मर, त्यो पदमा बसेर जनतालाई के फाइदा भयो? बालेनले हर्क साम्पाङलाई गद्दार गरेर ठुलो गल्ती गरेको छ। अहिले हर्क साम्पाङ पदमा भएको भए जनताको सबै माग पुरा हुन्थे। खोइ जनताले कुरा बुझेको? जनताहरूले राम्रो नेता चुन्न नजान्दा दुःख पाइराखेको छ। अब त सुध्रिनुहोस् हर्क साम्पाङ रेभोल्युसन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आउँदै गरेको गोरु तिहारको विशेष विशेष शुभकामना होला कि भनेर कमेन्ट आएको छ। हर्केलाई बौला भन्नेहरू यता हाजिर हौँ, फलो पनि गरौँ, भलो हुनेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, विदेशी इसारामा नेपालमा क्रिस्चियन धर्म फैलाउने हर्के टिठ क्रिस्चियन दलाललाई नि कुकुर तिहारको शुभकामना भनेर कमेन्ट छ। यो चाहिँ मेयर हर्क साम्पाङ क्रिस्चियनै होइन नै सुरुमा हामीले बुझ्नुपर्छ। अर्को कमेन्ट आएको छ, it means Harka fall in love so both side भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, Harka Sampang is in one side war, attack 1000% damage 0%, self damage 4000% भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिले एमालेको साहस बढेको छ यही हर्केले गर्दा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मेयर जस्तो गरिमामय पदमा बसेर के बोल्नुहुन्छ के लेख्नुहुन्छ भन्ने पनि एउटा सेन्स छैन तपाईँमा। ओली सेरे प्रचण्डे भन्दा कम हुनुहुन्न, तपाईँ पनि खालि विरोध मात्रै गर्नुहुन्छ, खालि विरोध मात्रै गर्नुहुन्छ, सत्ता नपाएर तपाईँ पनि पागल हुनु भइसक्यो उनीहरू जस्तै। गोरु तिहारको तपाईँ जस्तो गोरुलाई धेरै धेरै शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, शुभकामना पनि कति कडा हौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देश बाह्य शक्तिको असरले होइन नबनेको, हामी जस्ता धेरै जान्ने बुझ्ने र फेसबुकके राजनीतिके विश्लेषक र घमण्डी, मै सबै बुझ्ने, मै देशको हिरो हो भन्ने नेताले गर्दा देश बिग्रेको हो। पहिला घर झगडा मिलाउँ अनि बल्ल दोष अरू देशलाई लगाई झाँक्ने हो, लाटो रिस उठ्ने भन्ने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ होइन, बालुभन्दा हर्क 10,000% राम्रो हुन् भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, अहिले आएर तपाईँ पनि ठिक लाग्न छोड्यो, मन्त्री बनाइदिएला कि भन्ने आश गर्दासम्म त्यही ठिक, आश गरेपछि त्यही ठिक, चुपो लागेर आफ्नो तयारी गर्नुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लुकिङ लन्डन टकिङ टोकियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्केलाई पनि कुकुर तिहार र गोरु तिहारको शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँ स्वार्थी हो मेयर साहब, तपाईँलाई समर्थन गरेन भनेर प्रमाणित नभएको कुरालाई भ्रम फैलाउने तपाईँ जस्ता निशाचरले सक्ने भनेको यस्तै हो, अरूको विरोध गरेर भोट पाउँछु भन्ने सोचेको होला, अहिले पहिले जति अलिक सजिलो छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हजुर पनि पुरानैकै शैलीमा जानुभयो हर्कजी, म तपाईँको फ्यान हो, तर केटाकेटीले झै यसरी अरूलाई गाली गरेर अगाडि बढ्न खोज्नु भो भने सांसदको सिट त के वडा सदस्य पनि जित्न गाह्रो छ। हजुरले साना साना कुरालाई सुधारेर अगाडि बढ्नुपर्छ, शुभकामना भनेर कमेन्ट आएको छ।
दर्शकवृन्दहरू, तपाईँले हेरिसक्नु भएको छ कमेन्ट, स्ट्याटस हैन, मेयर हर्क साम्पाङले कसरी स्ट्याटस लेखेका छन्, धरान 10 का वडा अध्यक्षले कसरी कमेन्ट गरेका छन् र अन्य कमेन्टहरू पनि कस्ता छन् भनेर हेरिसक्नु भएको छ। साँच्चै अब कुरा गर्ने हो भने हैन, मेयर हर्क साम्पाङसँग देश बनाउने हुटुटी छ।
इमान्दारको हिसाब यदि कुरा गऱ्यौँ भने मेयर हर्क साम्पाङ जतिको इमान्दार मान्छे मैले साँच्चै भन्यो भने अहिलेसम्म पनि देखेको छैन। यदि नेपालको बागडोरको चाबी अर्थात् भनौँ प्रधानमन्त्री मेयर हर्क साम्पाङलाई हामी सबै नेपाली मिलेर बनायौँ भने साँच्चै नेपालमा विकास हुन्छ, विदेशी ऋणहरू आउन बन्द हुन्छ, नेपालमा भएका जति पनि कुराहरू चलायमान हुन्छन्, हैन, नेपालमा बेरोजगारीको समस्या हल भएर जान्छ। यो चाहिँ मेरो विचार है, मेरो कल्पना तपाईँलाई सुनाउँदैछु। भ्रष्टाचारहरू बन्द भएर जान्छन्, हैन, यदि मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको खण्डमा। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लागिरहेको छ मेरो विचार भनाइहरू, हैन? अनि धरान 10 का वडा अध्यक्षविवेक राईले लेखेका कमेन्ट तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्ट मार्फतै भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।